ओभरअल हाम्रो जस्तै संरचना भएका अस्पताल अरू पनि छन् भनौँ न, केन्द्रीय अस्पतालहरू अथवा सङ्घीय अस्पताल जुन भन्छौँ हामी, यिनीहरूमा लगभग लगभग यो भिडभाडको व्यवस्थापनको विषय चाहिँ नि चुनौती नै हो हामीलाई। चुनौतीका थुप्रै पाटाहरू छन्, तर सेवाग्राहीको पर्सपेक्टिभले हेर्दाखेरि चाहिँ नि सहज तरिकाले सेवा लिन नपाइसकेपछि त्यसले चाहिँ एउटा गुनासोको रूप धारण गर्ने अथवा त्यसले चाहिँ मान्छेलाई फ्रस्ट्रेट गर्ने, त्यो हामी अन्यत्र कार्यालयमा जस्तै म अस्पतालमा होइन कि म अरू कुनै कार्यालयमा जाँदा त्यो खालको भेटेँ भने मैले गर्छु भने चाहिँ अर्कोले पनि मबाट त्यो अपेक्षा गर्ने अथवा गुनासो गर्ने एउटा पाटो भनेको। अब यस त्यो प्रश्नलाई दुईवटा भागमा डिभाइड गर्नु पर्दाखेरि एउटा जुन 9-5 को ओपिडीको समय र त्यो 9-5 को ओपिडीको समय प्रशासनिक समयलाई अस्पताल अथवा स्वास्थ्य क्षेत्रमा पनि त्यसलाई जस्ताको तस्तै त्यसलाई रेप्लिकेट गरेर अरू सर्भिस जस्तै यो अस्पतालको सर्भिस पनि ओपिडी सर्भिस विशेष गरेर भनौँ, अरू सर्भिस त रोकेको छैन होइन, ओपिडी सर्भिस चाहिँ 9-5 दिने हो र स्वास्थ्यकर्मीलाई पनि 2 दिन बिदा दिन चाहिँ सहज हुन्छ भने त्यसले अलिकति त्यसले चाहिँ मानसिक स्वास्थ्यदेखि लिएर अरू ओभरअल चाहिँ अब अहिले यद्यपि पेट्रोलियम पदार्थको चाहिँ अभाव अथवा भनौँ त्यसको चाहिँ मूल्य वृद्धिको कारणले गर्दा त्यसको युज घटाउने सन्दर्भमा नेपाल सरकारले अहिले निर्णय गरेको निर्णय हो यो। अब यही सन्दर्भमा हेर्नुहुन्छ भने दुईवटा खालको निर्णय भयो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट। हामी त इम्प्लिमेन्टेसन युनिट हो यहाँ। अब स्वास्थ्य मन्त्रालयले पहिलो जब एउटा चाहिँ परिपत्र के गर्यो भने आइतबार चाहिँ नि सकभर ओपिडी बन्द नगर्नुहोस् भन्ने खालको एउटा परिपत्र गर्यो। अनि हामीले त्यो परिपत्र आउने टाइम र लगभग लगभग हाम्रो तयारी त्यो परिपत्रसँग मिल्दोजुल्दो नै हाम्रो तयारी थियो। अनि हामीले के प्लान गरेका थियौँ भने आइतबार हाम्रो बिदा नहुने तरिकाले प्लान गरेका थियौँ। अनि हामीले त्यो मैले बार बिर्सेँ होला, के अरे गति बिर्सेँ होला, बार मलाई याद छ, बुधबार चाहिँ हामीले त्यो हाम्रो वेबसाइटमा आइतबारको टाइमिङ हाम्रो यस्तो हुन्छ, सोमबारदेखि शुक्रबारको टाइमिङ चाहिँ 9-5 नै हुन्छ, अनि अरू बिदाको दिनहरूमा के गर्ने भन्ने सन्दर्भमा हामी विकास समितिबाट निर्णय गरेर गर्छौँ भन्ने हिसाबले टिकट काट्ने समयलाई 8 बजीदेखि 4 बजीसम्म गएर आइतबार पनि चाहिँ अब जब अरू बेला पनि हामीले 9देखि 5 बजीसम्म बिरामी हेर्न थाले, ओपिडीमा सर्भिस दिन थालेपछि चाहिँ आइतबार अलि अपेक्षित भिड कम हुँदै जाला बिस्तारै भन्ने हिसाबले हामीले 1:30 बजीसम्म अथवा हाफ डेको हिसाबले 1:30 2 बजीसम्म चाहिँ ओपिडी चलाउने भन्ने हिसाबले त्यो टाइमिङ निकालेको थियौँ। अनि बुधबार हामीले त्यो सार्वजनिक गऱ्यौँ त्यो सेड्युल। शुक्रबार चाहिँ के आयो भने शनिबार र आइतबार दुइटै नै सार्वजनिक बिदा हो भन्ने खालको चाहिँ परिपत्र आएपछि त्यसले चाहिँ हामीलाई अब व्यक्तिगत रूपमा एज अ म्यानेजर मलाई अनि काम गर्ने कर्मचारीलाई पनि के भन्यो होइन, 2 दिन सार्वजनिक बिदा सरकारले भनिसकेको छ भनेपछि त अब यो ओपिडी भनेको त इमर्जेन्सी होइन, त्यो कारणले गर्दा यसलाई हामीले बिदाकै रूपमा चाहिँ नि ग्रहण गर्नुपर्छ भन्ने खालको कुरा हो। अनि सरकारले निर्णय गर्यो भने हामी आइतबार चाहिँ कुनै न कुनै हिसाबले एड्रेस गर्ने तरिकाले ओपिडी सञ्चालन गर्नलाई हामीलाई आपत्ति छैन।
तपाईँहरू तयार हुनुहुन्छ?
अनि हामी तयारै छौँ, तर हामीलाई खालि के भने निर्देशन चाहिँ कस्तो चाहियो भने ठिकै छ, शनिबार आइतबार चाहिँ तपाईँहरूको सार्वजनिक छुट्टी हो, यद्यपि त्यो हुँदाहुँदै पनि पहिला जसरी भन्नुभएको थियो त्यसरी नै तपाईँहरूले चाहिँ गर्नुहुन्छ भन्यो भने हाम्रो त तयार नै छ क्या, हाम्रो तयार नै छ। त्यो तयार चाहिँ हामीले फेरि व्यक्तिगत रूपमा मैले एज अ चाहिँ अस्पतालको चाहिँ प्रमुखको हिसाबले मात्र नभइकन विभागीय प्रमुखदेखि लिएर प्रशासन अथवा सम्पूर्ण चाहिँ जो जो चाहिँ त्यसमा चाहिँ इन्भल्भ हुनुहुने चाहिँ साथीहरू हुनुहुन्छ उहाँ सबैजनासँग बसेर यसलाई यो वेमा जाँदाखेरि चाहिँ हामीले सर्भिस पनि दिन सक्छौँ, सजिलो पनि हुन्छ, भिडभाड व्यवस्थापन कुरा पनि हुन्छ, दुई दुई दिन बिदा गर्न त्यति धेरै सान्दर्भिक नहुन पनि सक्छ भन्ने विषयमा त्यो गरिसकेका हुनाले त्यसमा समस्या नै छैन होइन। अब खालि हामीलाई चाहिँ के भयो भने त्यो आइतबारको सट्टामा 2 दिन सार्वजनिक बिदा चाहिँ नि अरू कुनै बेला लिन मिल्छ भन्ने मात्र सरकारले चाहिँ त्यो भनिदियो भने पनि के भयो भने जो काम गर्ने स्वास्थ्यकर्मी साथीहरू हुनुहुन्छ, चिकित्सक लगायत स्वास्थ्यकर्मी साथीहरू, उहाँहरूलाई अब ठिक छ म शनिबार बिदा एक दिन मेरो सार्वजनिक बिदै हो, ओपिडी बन्द हुने भयो अथवा हाम्रो चाहिँ नि इलेक्टिभ सर्भिस बन्द हुने भयो भनौँ न एक हिसाबले बुझ्दा इमर्जेन्सी बाहेकका अरू सर्भिसहरू। अनि मैले बुधबार लिने, अर्को साथीले बिहिबार लिने, अर्कोले मङ्गलबार लिने गऱ्यो भने पनि त्यहाँ समस्याको कुरो त केही पनि छैन। खासै 2 दिन हप्तामा 2 दिन बिदालाई अरू बेला 9-5 गरेर त्यसरी मिलाऊँ भने पनि आपत्ति छैन भन्ने हिसाबले नै हामीले त्यो तयारै छौँ र त्यसमा त्यो निर्देशन आउँदाखेरिलाई हामीलाई धेरै चाहिँ त्यसमा वर्कआउट गर्नुपर्ने अवस्था छैन।